नमस्ते भाइ बहिनीहरू, जो कोरियन भाषा अन्तर्गत पहिलो चरणको भाषा परीक्षा पास गरेर दोस्रो चरण अन्तर्गत स्किल टेस्टको लागि तयारी गर्दै रहनु भएको छ, उहाँहरूको लागि यो विशेष टिप्स हुन सक्छ। र मलाई थाहा छ यहाँहरू मेरो असक्षमताले गर्दा, मेरो कमजोरीको कारणले गर्दाखेरि म स्किल टेस्टमा फेल पो हुन्छु कि, मैले कसरी प्रस्तुति दिने, मैले कसरी सफलता पाउनको लागि कसरी पढ्ने अथवा कसरी स्किल टेस्टमा सहभागी हुने भन्ने कुराहरूलाई म थोरै भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। अब स्किल टेस्टमा जानको लागि सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? 1, तपाईको सरसफाई। सबैभन्दा सरसफाई भन्नाले दारी लामो, जुङ्गा लामो सबै काटिदिनुहोस्। कपाल लामो छोटो पारेर काट्नुहोस्। हातमा विभिन्न किसिमका धागोहरू बाँधिएको छ भने त्यो फुकाएर जानुहोस्। कपडा सस्तो भए पनि सफा लगाउनुहोस्, मिलाएर लगाउनुहोस्। तपाईलाई स्किल टेस्टमा प्रस्तुति दिँदाखेरि अप्ठ्यारो पार्ने किसिमका कपडाहरू नलाउनुहोस्, जुत्ता लाउनुहोस् अनिवार्य। त्यो पहिलो औसत मापदण्डभित्र पनि तपाईको मूल्याङ्कनको 1 नम्बर हुन सक्छ। नम्बर 2, प्रस्तुति। अनुशासित भएर प्रस्तुति दिनुहोस्। भनेको कुरा ठिक समयमा गर्नुहोस्, रोकी भन्दा रोकिनुहोस्, सुरु भन्दा सुरु गर्नुहोस्। अब सबैभन्दा तपाईको मूल्याङ्कन गर्ने आधार के हो? सरसफाई र प्रस्तुति। प्रस्तुतिमा अब सबैभन्दा पहिलो छ छागी सोगे। तपाईको यो छागी सोगे 40 सेकेन्डको भिडियो क्लिप्स रोजगारदाताले हेर्नुहुन्छ। त्यही तपाईको तीनटा कुरा पर्यो, निट एन्ड क्लिन अनि प्रस्तुति, शैली र छागी सोगे मजाले दिनुभयो भने तपाई पक्कै पनि छनौटमा पर्नुहुनेछ। अब छागी सोगे कसरी दिने? छागी सोगे भनेको तपाईले उच्च एडभान्स शब्द दिएर तपाई छनौटमा पर्ने होइन। र तपाई आफै तयार गर्नुहोस् कि एउटा सामान्य शब्दमा, त्यो सामान्य शब्दमा तयार गरिएको, सामान्य वाक्यमा तयार गरिएको छागी सोगेमा के हुनुपर्छ भने पहिला तपाईसँग सम्बन्धित विषयमा तपाईको परिचय, अनि तपाईभित्र भएको खुबी, तपाई कुन चरित्रको मान्छे हो। तेस्रो, तपाई कोरियामा गएर कम्पनीमा एउटा साहुको लागि के गर्नुहुन्छ। चौथो, तपाई त्यहाँ कमाएको पैसाले आफ्नो स्वदेश फर्केर के गर्नुहुन्छ। त्यो कुराहरू चारवटा कुरालाई मिलाएर दिनुभयो भने तपाई एकदम 100% सक्सेस। अब किन भन्दाखेरि हामी एउटा अझै पनि E9 भिजाबाट गएका मान्छेहरू, हामी ट्रेनी प्रशिक्षार्थीको रूपमा गएको हौँ। कोरियाको उद्देश्य भनेको हामीलाई तालिम पनि दिने, पैसा पनि दिने र त्यो कमाएको पैसाले स्वदेशमा फर्केर सम्बन्धित विषयमा रोजगार, एक विभिन्न व्यवसायहरू खोल्ने भन्ने उद्देश्य हो। त्यो कुराहरूलाई राखेर तयार गर्नुभयो भने 100% पास हुन्छ। अब जस्तै उदाहरणको लागि यही भन्नै पर्छ भन्ने छैन, तपाईँ गाह्रो शब्द नबनाउनुहोस्। तपाईँ एउटा सामान्य 6 महिना पढेको मान्छेले कोरियन भाषाका उच्च उच्च शब्दहरू लेखेर प्रस्तुति नदिनुहोला, किनकि भरे त्यही विषयमा रहेर क्वेसन सोधियो भने तपाईँलाई एन्सर दिन गाह्रो हुन्छ। कि गाह्रो शब्द घोकन्तम रटन्तम हो। सामान्य शब्द चुज गर्नुहोस्, मजाले दिनुहोस्। तर यो म्यन्जप हो, अन्तर्वार्ता हो। अन्तर्वार्ता दिँदाखेरि शरीर हल्लाउने, जिउ हल्लाउने, खुट्टा हल्लाउने, आँखा बन्द गर्ने, हात यसो यसो गर्ने, भाषण गरे जस्तो, त्यो कदापि नगर्नुहोला। त्यो मूल्याङ्कनको मा नपर्ने कुराहरू हुन्। अब जस्तै उदाहरण, सिधा बस्ने, सिधा उभिने, मजाले हँसिलो मुख राखेर अगाडि हेरेर मजाले प्रस्तुति दिने। जस्तै यही अनुसार भन्नुपर्छ भन्ने छैन, तपाईँ एउटा सामान्य सेन्टेन्समा तयारी हुनु। जस्तै छागी सोगेरुल अथके चुम्बी हानायो, तपाईँ आफ्नो परिचय कसरी तयार गर्दै हुनुहुन्छ? हानबन खाची यन्सु भेबुलकायो, एकचोटि सँगै तयारी गर्ने हो कि? जस्तै मैले मेरो तयारी गर्ने हेरौँ है। 안녕하십니까, नमस्ते, सन्चै हुनुहुन्छ नि? छनन युवराज गौतम हिमिदा, मेरो नाम युवराज गौतम हो। ओल्ले यो वर्ष छेन आइनुन सरुन्थास सारिगो, म 35 वर्ष पुगेँ। सुनसरी यसो वास्मिदा, म सुनसरीबाट आएँ अथवा ताप्लेजुङबाट आएँ। कुनै छवि खाजुगुन थासम्याङ इम्य मेरो परिवार चाहिँ परिवारको सङ्ख्या जम्मा 5 जना हो भने सिगोरेस सालगस्मिजा अझै पनि के हो त म गाउँमै बस्छु अथवा गाउँघरमै बसोबास गरिरहेको छु। यो म मेरो भयो हो भने अब म कस्तो चरित्रको मान्छे हुँ त, कस्तो खालको मान्छे हुँ भन्दाखेरि छनुन म चाहिँ फाल्गुन संख्यको एकदमै के अरे एक्टिभ खालको चरित्र भएको मान्छे हुँ। अनि थारुन सारामुल भनेको दोस्रो मान्छे अथवा अन्य मान्छेहरूलाई इएआगो म राम्रोसँग अन्डरस्ट्यान्ड गर्छु, समय अवस्था अनुसार म चल्न सक्छु, अनि फेरि हामी दानेको आदर सम्मान सहयोग सत्कार सबै म त गर्ने गर्छु। एउटा शब्दभित्र यहाँ काफी छ, किनभने हामीले पढ्दाखेरि फेरि पनि पढेका छौँ, इएआदा पनि पढेका छौँ, सङ्ख्यक पनि पढेका छौँ। यी शब्दहरू यहाँको लागि कमन हुन्, यतिको जान्नुपर्छ। अब इरुल पारुगे फेउगो काम पनि चाँडै सिक्छु, अनि 끝까지 भनेको अन्त्यसम्म लास्टसम्म 책임감 있게 합니다 भनेको एउटा जिम्मेवारी भएर के हो त गर्ने गर्छु अथवा जिम्मेवार वहन गर्ने गर्छु। यो मेरो के हो त सङ्ख्यक थेदो हो। अब मैले चाहेको कुरा के हो, यी खिनुङ सियमे यो स्किल टेस्टमा 합격하면 पास भएँ भने 한국에 가서 कोरिया गएर 열심히 일하며 मेहनत काम गर्दै फेउल कसिमिदा काम पनि के हो त सिक्नेछु। अनि छङ्गेजिन केगानुल माछिन्हु भनेको तोकिएको समय सकिएपछि खोयाङे थोरागा भनेको गाउँ फर्किएर 한국에서 배운 기술로 भनेको कोरियामा सिकेको सिपले साअबुल हागु सिप्मिदा भनेको व्यवसाय उद्योग व्यापार खोल्ने विचार गरेको छु। यो मेरो के हो त कुम सपना हो भने अब म साउको लागि चाहिँ के गर्छु त भन्दाखेरि साजाङनिमके छ साउजीले छरुल पोबाजुसिमेन मलाई रोजिदिनु भयो, मलाई सेलेक्ट गरिदिनु भयो भने संसिरागे भनेको मेहनत साथ छेसनल थाकेस्मिता भनेको साउको लागि अथवा कम्पनीको लागि मेरो मैले जाने बुझेका कुराहरू, मैले मेरो प्रयासहरू अथक हुनेछ, सबै गर्नेछु। खामसामिदा धन्यवाद। यो एउटा मैले लेखेको आधार मात्रै हो, बेस मात्रै हो, बेसमेन्ट मात्रै हो। यो तरिकाले म मेरो विचार र म कोरिया गएर गएको पैसाले गर्ने कार्य र कम्पनीको लागि गर्ने कुरा, यो कुरालाई मिलाएर मजाले भनिदिनु भने तपाईँ 100% पास हो। अन्त्यमा तपाईँ यही भिडियोको आधारमा, यही भिडियो क्लिप्सको आधारमा तपाईँको प्रस्तुति, तपाईँको एक्टिभ, तपाईँको सरसफाइले गर्दा तपाईँ के हो त रोजगारदाताले पनि तपाईँलाई के हो त छनौट गर्छ। त्यसैले नआत्तिकन सरल भाषामा, मिष्ट भाषामा प्रस्तुति दिनुहोस्, सफा भएर जानुहोस्। यो यहाँलाई मेरो के हो त सल्लाह हो। यो अहिलेको परीक्षामा मात्र होइन, कुनै पनि स्किल टेस्टमा सहभागी हुने भाइ बहिनीहरूलाई के हो त एकदमै सहयोग पुग्छ। हस्त, धन्यवाद।